नमस्कार, नेपाल टेलिभिजन समाचारमा स्वागत छ।
नमस्कार।
म छहरा दवाडी।
र साथमा छु म गजुरधन राई। समाचारको सुरुमा प्रमुख समाचार। मानवाधिकारको विश्वव्यापी घोषणापत्र जारी भएको सम्झनामा आज विश्व मानवाधिकार दिवस मनाइयो। आयोगका सिफारिश कार्यान्वयन गर्ने प्रधानमन्त्रीको प्रतिबद्धता। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 6.5 किलो सुनसहित विदेशी नागरिक पक्राउ। बर्दियामा अवैध सुनसहित दुईजना प्रहरीको नियन्त्रणमा। हुस्सु, चिसो हावा र शीतलहरका कारण धनुषा सहित तराई मधेसको जनजीवन प्रभावित। चिसोबाट जोगिन आवश्यक सावधानी अपनाउन चिकित्सकहरूको सुझाव। नेप्सेमा आज 3 पटक सर्किट ब्रेक। नेप्से 6% बढेपछि 3 घण्टा अगावै शेयर कारोबार बन्द। एकै दिन नेप्से 111 अंकले बढ्दा सबै समूहको सूचक हरियो। गाजामा नयाँ युद्धविरामका लागि मध्यस्थता प्रयास जारी रहेको कतारका प्रधानमन्त्रीको भनाई। युद्धविराम माग गरिएको सुरक्षा परिषदको प्रस्तावमा अमेरिकाद्वारा भिटो प्रयोग। र अन्डर 19 एसिया कपमा नेपाल दोस्रो खेलमा पनि पराजित। अफगानिस्तानसँगको हारसँगै सेमी फाइनलको सम्भावना कठिन। ओपनर अर्जुन कुमारले 91 रन जोडे। समाचार अब विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले द्वन्द्वकालमा भएका मानवाधिकार उल्लंघनका घटनाको छानबिन गर्न गठित सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोगको कामलाई संक्रमणकालीन न्यायका मान्य सिद्धान्त अनुरूप प्रभावकारी रूपमा कार्यान्वयन गरिने बताउनु भएको छ। मानवाधिकारको विश्वव्यापी घोषणा भएको 75 वर्ष पुगेको अवसरमा आज प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयद्वारा राष्ट्रपति भवन शीतल निवासमा आयोजित कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले ती आयोग सम्बन्धी कानूनमा विद्यमान कानूनमा परिमार्जन र संशोधन गर्न संघीय संसदमा विधेयक पेश गरिएको जानकारी दिनुभएको छ। मानवाधिकारको क्षेत्रमा सबै राष्ट्र तथा समुदायको साझा उपलब्धि र आधारभूत मापदण्डको रूपमा लिइएकाले सबै प्रकारका अधिकारहरूलाई नेपालको संविधानमा प्रत्याभूत गरिएको प्रधानमन्त्री प्रचण्डको भनाइ थियो। प्रधानमन्त्रीले मानवाधिकार सम्बन्धी विश्वव्यापी घोषणा तथा नेपाल पक्ष भएका मानवाधिकार सम्बन्धी महासन्धिद्वारा व्यवस्था गरिएका सबै प्रावधानलाई सम्मान गरिने पनि स्पष्ट पार्नुभयो।
मानव अधिकारका आधारभूत मूल्य मान्यतालाई वर्तमान समयका समस्या र चुनौतीहरूको सम्बोधन गर्ने गरी समयानुकूल परिमार्जन र परिष्कृत गर्दै मानव अधिकारको विश्वव्यापी घोषणालाई पुनर्ताजगी दिने कार्यमा अन्तर्राष्ट्रिय समुदायको आपसी सहयोग र सहकार्यलाई थप प्रभावकारी बनाउनु पर्ने आवश्यकता मैले महसुस गरेको छु।
राष्ट्रपति रामचन्द्र पौडेल शीतल निवासमा आयोजित समारोहमा सहभागी हुनुभएको थियो। सो अवसरमा उपराष्ट्रपति राम सहाय प्रसाद यादव, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, प्रतिनिधि सभाका सभामुख देवराज घिमिरे, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हा, मन्त्रीगण, संसदीय समितिका सभापतिहरू, सांसद, संवैधानिक आयोगका प्रमुख एवं पदाधिकारी, कूटनीतिक नियोगका प्रमुख एवं प्रतिनिधि र नेपाल सरकारका उच्च पदस्थ कर्मचारीहरूको कार्यक्रममा उपस्थिति रहेको थियो। यसैबीच 75औं अन्तर्राष्ट्रिय मानवाधिकार दिवसको अवसरमा राष्ट्रिय मानवाधिकार आयोगले आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मानवाधिकार आयोगले गरेका सिफारिश 100% कार्यान्वयन गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। प्रधानमन्त्री दाहालले आयोगका सबै सिफारिश कार्यान्वयनका लागि आफूले प्रयत्न गर्ने उल्लेख गर्नुभयो। प्रधानमन्त्री प्रचण्डले संक्रमणकालीन न्याय सम्बन्धी ऐन संशोधन गरी पीड़ितलाई राहत अनुभूत हुने गरी न्याय दिलाउन सरकारले निरन्तर काम गरिरहेको र राजनीतिक रूपमा पनि आफूले प्रयास गरिरहेको जानकारी दिनुभयो। प्रधानमन्त्रीले सरकार मानवाधिकार संरक्षणप्रति प्रतिबद्ध रहेको र मानवाधिकारको संरक्षणका लागि संविधानमा नै 31वटा मौलिक हकको व्यवस्था गरिएको उल्लेख गर्नुभयो।
संघीय संरचना अनुरूप आयोगको कर्मचारी सेवा शर्त सुविधालाई समावेश गरी राष्ट्रिय मानवाधिकार आयोग ऐन बनाई जारी गर्न सरकारले सैद्धान्तिक सहमति प्रदान गरिसकेको छ। ऐन तर्जुमाको विषय प्राथमिकतामा राखी आगामी संसदको अधिवेशनमा विधेयक पेश गरिनेछ। साथै आयोगलाई आवश्यक पर्ने सहयोगका लागि सरकार सधैँ प्रतिबद्ध रहनेछ, यो विश्वास पनि म व्यक्त गर्न चाहन्छु।
कार्यक्रममा आयोगका अध्यक्ष तपबहादुर मगरले आयोगले गरेका सिफारिश 15.3% मात्रै पूर्ण रूपमा कार्यान्वयन भएको उल्लेख गर्दै संवैधानिक आयोगका सिफारिश कार्यान्वयनलाई प्राथमिकतामा राख्न प्रधानमन्त्रीसँग आग्रह गर्नुभयो। उहाँले 2072 को भूकम्पका कारण क्षतिग्रस्त भएको आयोगको भवन निर्माण नहुँदा दैनिक कार्य सम्पादन समेत प्रभावित भएको गुनासो पनि गर्नुभयो। अध्यक्ष मगरले संक्रमणकालीन न्यायालय ढिलाइ भएकाले त्यस सम्बन्धी प्रक्रिया चाँडो अघि बढाउन आग्रह गर्नुभयो। कार्यक्रममा नेपाल टेलिभिजनका बाजुरा संवाददाता प्रकाश बहादुर सिंहलाई 50,000 रूपियाँ सहित मानवाधिकार पुरस्कार प्रदान गरिएको थियो। मानवाधिकार कर्मी भवानी कुमारी कोइरालालाई पनि 50,000 रूपियाँ सहित दयराम स्मृति सम्मान प्रदान गरिएको थियो। कार्यक्रममा आयोगका सदस्य लिली थापाले पीड़ितलाई क्षतिपूर्तिका लागि आयोगले गरेको सिफारिश कार्यान्वयन नभएको प्रति प्रधानमन्त्रीको ध्यानाकर्षण गराउनु भएको थियो।
नेपालको संविधान र कानूनले सबै जाति, वर्ग, लिङ्गबीच समानता कायम गर्ने व्यवस्था गरे पनि व्यवहारमा पूर्ण रूपमा कार्यान्वयन नहुँदा मानव अधिकारको क्षेत्रमा सुधार हुन नसकेको विज्ञहरूले टिप्पणी गरेका छन्। एकातिर शान्ति प्रक्रियाको काम पूरा हुन नसकेको र अर्कोतिर समाजमा अझै पनि आर्थिक अभाव, शिक्षा तथा चेतनाको कमीले हिंसा, हत्या र बलात्कारका घटनामा कमी आउन नसकेको जानकारहरूको विश्लेषण छ।
नेपाली समाजमा अहिले पनि विभेद, हत्या, हिंसा, बलात्कार, जातीय छुवाछुतदेखि वादी छाउपटी जस्ता कुप्रथा पूर्ण रूपमा अन्त्य हुन सकेको छैन। विस्तृत शान्ति सम्झौताको 17 वर्ष पूरा भए पनि पीडितहरू अहिले पनि न्यायको आशामा छन्। स्वास्थ्य उपचार, शिक्षा र रोजगारी भए मात्र पुग्ने पीडितको माग छ, तर त्यसतर्फ सरकारको ध्यान जान नसकेको मानव अधिकार कर्मीहरूले बताएका छन्। जन्मिएपछि मानव अधिकारको उपयोग गर्न पाउनु पर्ने नैसर्गिक अधिकार अझै कुण्ठित भइरहेको गुनासो उहाँहरूको छ।
सरकारमा रहेका राजनीतिक दलदेखि लिएर प्रतिपक्षी दलहरू सबै एक ठाउँमा उभिएर मानवाधिकारको संरक्षणमा लाग्नुपर्ने र विशेष गरी कोही पनि विभेदमा नपरुन्, कसैले पनि विभिन्न नाममा, चाहे त्यो लैङ्गिक नाममा, जातीय नाममा, धार्मिक नाममा, भूगोलको नाममा जुन खालको एउटा व्यथिति, जुन खालको एउटा चाहिँ विभेदको सिर्जना हुने घटनाक्रमहरूले देखाइरहेको छ, त्यसको अन्त्य गर्न जरुरी छ।
कानुनको बारे पनि सचेतना पनि छैन कि धेरै जसो महिला बालबालिकाका मुद्दामा काम गर्ने हामीले काम गरिराख्दाखेरिको हाम्रो अनुभव चाहिँ सचेतना छैन हैन। कसरी सचेत गर्ने, कसरी शिक्षित बनाउने र कसरी चाहिँ भएका कानुनलाई प्रयोग गर्नलाई चाहिँ कसरी उहाँहरूलाई चाहिँ त्यो लेभलको इम्पावर गर्ने, त्यो चाहिँ एकदमै अहिलेको खाँचो छ।
राष्ट्रिय मानव अधिकार आयोगले 75औं अन्तर्राष्ट्रिय मानव अधिकार दिवसका अवसरमा आयोजना गरेको कार्यक्रममा मानव अधिकारको उल्लंघनका 100वटा उजुरी आयोगमा दर्ता भएको जनाएको छ। पुराना र नयाँ गरी 354 उजुरीमाथि अनुसन्धान सम्पन्न भएको र गत आर्थिक वर्षमा 404 उजुरी टुङ्ग्याइएको थियो, जसमा 13वटा नीतिगत र 102वटा उजुरीगत सिफारिसहरू रहेका छन्। तर आयोगले गरेका सिफारिस 15.3% मात्र पूर्ण रूपमा कार्यान्वयन हुने गरेकोले आयोगका सिफारिस कार्यान्वयनलाई प्राथमिकतामा राख्न आयोगकी सदस्य लिली थापाले आग्रह गर्नुभएको छ।
नेपाल सरकारको साथ छौं। सम्माननीयजी एउटा मानवाधिकारप्रति आफ्नो प्रतिबद्धता पूरा गर्ने व्यक्तित्व भएर पनि आज हामी यो आशा गर्छौं, हजुरको आजको दिनमा यो 75औं मानवाधिकार दिवस मनाइरहँदा अब म कम्तीमा पनि आयोगको सिफारिसलाई म पूर्ण तीव्र गतिले लान्छु भन्ने प्रतिबद्धता सुन्दै यहाँहरूलाई फेरि पनि शुभकामना र स्वागत दिँदै।
नेपालको संविधानमा 31वटा नागरिकको हकका लागि मौलिक हकको व्यवस्था गरिएको छ। 3 वर्षभित्र कानून बनाएर कार्यान्वयनमा ल्याउने भनिएको थियो, तर कतिपय नियमावली नबन्दा कानून कार्यान्वयनमा आउन सकेको छैन। यसले गर्दा नागरिकले पाउनुपर्ने संवैधानिक हकको पनि उपयोग गर्न पाएका छैनन्। क्यामेरामा नवराज दाहालको साथमा दुर्गा खड्का, नेपाल टेलिभिजन।
75औं अन्तर्राष्ट्रिय मानवाधिकार दिवसको अवसरमा देशका विभिन्न जिल्लाहरूमा कार्यक्रमहरूको आयोजना गरियो। कतिपय जिल्लाहरूमा सरकारवाला पक्षहरूबीच मानवाधिकारको संरक्षण तथा प्रवर्धनका विषयमा छलफल गरिएको छ भने कतिपय जिल्लाहरूमा विभिन्न सेवामूलक क्रियाकलापहरू गरिएको छ। नेपाल मानवाधिकार संगठन सिराहाले सिराहाको लहान स्थित प्रादेशिक अस्पतालका बिरामीहरूलाई फलफूल वितरण गरेको छ। विगतमा प्रभात फेरी, दीप प्रज्वलन लगायतका कार्यक्रम गरी दिवस मनाउँदै आएको संगठनले यस वर्ष अस्पतालका करिब 40 जना बिरामीलाई फलफूल वितरण गरी दिवस मनाएको हो। चितवनको सौराहामा नेपाल बारको राष्ट्रिय गोष्ठी आयोजना गरी मानवाधिकार संरक्षण र प्रवर्धनमा न्यायालयको भूमिकाका बारेमा वृहत छलफल गरिएको छ। गोष्ठीमा सर्वोच्च अदालतका न्यायाधीश आनन्द मोहन भट्टराईले न्यायालयको विश्वास कायम गर्न गोला प्रथाबाट इजलास निर्धारण गरेर पारदर्शिताको मार्ग अपनाइएको र त्यसका कारण न्यायालयको गरिमा बढ्दै गएको बताउनुभयो। गोष्ठीमा देशभरका 1000 भन्दा बढ़ी कानून व्यवसायी सहभागी रहेका थिए। समाचारको क्रम जारी छ, अब केही बेर विश्राम।
विश्रामपछि पुनः बाँकी समाचार। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका मुख्य सल्लाहकार हरिबोल गजुरेलले राजीनामा दिनुभएको छ। गजुरेलले 20 मंसिरमा राजीनामा दिनुभएको भए पनि अहिलेसम्म स्वीकृत भने नभएको प्रधानमन्त्रीको सचिवालयले जानकारी दिएको छ। गजुरेलले पार्टीको काममा केन्द्रित हुने उद्देश्यले मुख्य सल्लाहकारको पदबाट राजीनामा दिएको कुरा उल्लेख गर्नुभएको पनि प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। नेकपा माओवादी केन्द्रका उपमहासचिव गजुरेललाई प्रधानमन्त्री प्रचण्डले गत वर्षको माघ 9 गते आफ्नो मुख्य सल्लाहकारमा नियुक्त गर्नुभएको थियो। नेपाली कंग्रेसको मुखपत्र मानिएको नेपाल पुकार पत्रिका आजदेखि पुनः प्रकाशित भएको छ। नेपालमा प्रजातन्त्र स्थापना गर्न महत्वपूर्ण भूमिका निर्वाह गरेको पत्रिका नेपाली कंग्रेसको केन्द्रीय संचार तथा प्रचार विभागले करिब 30 वर्षपछि त्रैमासिक रूपमा प्रकाशित हुने गरी पुनः प्रकाशनमा ल्याएको विशेषांक आज लोकार्पण गरिएको छ।
नेपाल पुकार तत्कालीन समयमा निरङ्कुश जहानीय राणा शासनको अन्याय, अत्याचार र शोषणबाट नेपाली जनतालाई मुक्ति दिलाई प्रजातान्त्रिक व्यवस्था स्थापना गर्ने उद्देश्यका साथ प्रकाशित पत्रिका हो। खास गरी प्रवासमा संगठित नेपाली कंग्रेसले देशमा प्रजातन्त्र र स्वतन्त्रताको सन्देश फैलाउन यो पत्रिका प्रकाशित गरिएको थियो। समयको विभिन्न कालखण्डका अनेकन राजनैतिक उतार चढावका बीच कहिले साप्ताहिक त कहिले मासिक रूपमा प्रकाशित हुँदै आएको यो पत्रिका पार्टीको आधिकारिक मुखपत्र मानिँदै आएको थियो। नेपाली कंग्रेसले पार्टीको जुनसुकै गतिविधि र आधिकारिक धारणा यही पत्रिका मार्फत दस्तावेजीकरण गर्ने गरेको इतिहास छ। 2017 सालमा तत्कालीन राजा महेन्द्रको गैर संवैधानिक कदम र विभिन्न कालखण्डमा राजनीतिक उतार चढावले प्रकाशन बन्द हुँदै आएको नेपाल पुकार 2054 साल यता पूर्ण रूपमा बन्द भएको थियो। तत्कालीन अवस्थामा पार्टीभित्रको शक्ति संघर्षको कोपभाजनमा परेर प्रकाशन नै बन्द हुन पुगेको पत्रिकालाई पुनः जीवन्तता दिइएको हो। 2003 सालमा स्थापित नेपाली राष्ट्रिय कंग्रेस र 2005 सालमा स्थापित नेपाल प्रजातन्त्र कंग्रेस बीच 2006 सालमा एकता गरी नेपाली कंग्रेस बनेपछि तत्कालीन नेतृत्वहरूले पार्टीको आधिकारिक मुखपत्रको रूपमा नेपाल पुकारलाई प्रकाशनमा ल्याएको कंग्रेस पार्टी सभापति शेरबहादुर देउवाको भनाइ छ।
ग्रासरुट लेभलमा यसलाई चाहिँ पुर्याएर चाहिँ अझ यसका प्रति समर्थन प्राप्त गरेर नेपालीदेखिलाई सबैलाई पढ्नु पनि लगाउनुपर्छ। पढेपछि नेपाली काङ्ग्रेसको विचार के हो भन्ने थाहा पाउँछन्। मलाई विश्वास छ नेपाली काङ्ग्रेस सबैले यो पत्रिका पढ्ने छन्। त्यस पछाडि नेपाली काङ्ग्रेसको विषयमा धारणा पनि बनाउँदैछन् र नेपाली काङ्ग्रेसप्रति आएका आक्रमण छन्, नेपाली काङ्ग्रेसका प्रति जो आक्रमण छन् त्यसलाई सुचारू किसिमले प्रतिकार गर्ने नेपाली काङ्ग्रेसले अझ बढी जनतामा लोकप्रिय बनाउने काममा लाग्नेछ।
26 वर्षपछि पुनः त्रैमासिक रूपमा प्रकाशनमा ल्याएसँगै कुशासनले आजित भएको नागरिकलाई पार्टीको सन्देश प्रवाह गर्न यसले महत्वपूर्ण भूमिका निर्वाह गर्ने विश्वास महामन्त्री गगन कुमार थापाको छ।
अब यो 5-7 दिन 10-12 दिन काण्ड वरिपरि सबै देश हुन्छ। यो सेलाउन पाएको हुँदैन, अर्को काण्ड आउँछ। यो काण्डहरू कुशासनसँग जोडिएको छ। कुशासन कि नियतसँग जोडिएको छ कि अयोग्यतासँग जोडिएको छ। शासन हामीले चलाइरहेका छौँ।
सुशासन हाम्रो बाचा मात्र होइन, हामी त्यसकै निम्ति आएको जन्मेको पार्टी पनि हो। त्यसैदेखि हामी सरकारमा भएको बेलामा, हाम्रो नियन्त्रणमा राजनीति भएको बेलामा, हामी सबैभन्दा प्रभावशाली भएको बेलामा, हाम्रो भनेको बाटोमा देश हिँडिरहेको बेलामा, हामी सरकार चलाइरहेको बेलामा कुशासन त्यति धेरै घटना किन भइरहेका छन्?
नेपाल पुकार 2005 साल कार्तिक 21 गते प्रकाशित पहिलो अंक बिलाल मोक्तान सम्पादक रहेर प्रकाशित भएको थियो। त्यसपछि कंग्रेसका नेताहरू कृष्ण प्रसाद भट्टराई, भीमबहादुर तामाङ, तेज प्रकाश पण्डित र निरञ्जन शर्मा लगायतका व्यक्तिले प्रकाशनलाई निरन्तरता दिएका थिए। क्यामेरामा कुमार शर्मा र राम थापाका साथमा लालकुमार मोक्तान, नेपाल टेलिभिजन, काठमाडौँ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अर्थतन्त्र बलियो बनाउँदै नागरिकको जीवनस्तर उकास्नुपर्ने बताउनु भएको छ। झोलाघाट चिवा भन्ज्याङ समृद्धिका लागि संकल्प यात्रा 2080 अन्तर्गत काभ्रे पलाञ्चोकको मण्डन देवपुर नगर स्थित कुन्तामा आज आयोजित वृहत जनसभालाई सम्बोधन गर्ने क्रममा उहाँले अर्थतन्त्रलाई सबै पक्ष मिलेर उकास्नुपर्ने आवश्यकता औल्याउनु भएको हो। अर्थतन्त्रलाई सबै पक्ष मिलेर उकास्नुपर्ने र नागरिकको जीवनस्तर सबल बनाउनु पर्ने बताउँदै अध्यक्ष ओलीले लोकतन्त्रको संस्थागत विकास गर्दै यसका प्रणालीलाई सही ढंगले अघि बढाउन सरकारले जनतामा निराशा आउन नदिने गरी काम गर्नुपर्ने बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मधेस सरकारका प्रतिनिधिहरूसँग छलफल गर्नुभएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा आज भएको भेटमा संविधानको व्यवस्था बमोजिमका संघीय कानूनहरू निर्माणको विषयमा छलफल भएको थियो। मधेस प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवको नेतृत्वमा पुगेको प्रतिनिधि मण्डलले संविधानमा व्यवस्था भए बमोजिमका संघीय कानूनहरू छिटो निर्माण गर्न प्रधानमन्त्रीको ध्यानाकर्षण गराएको थियो। भेटमा उहाँहरूले एक महिनाभित्र निजामती सेवा ऐन, प्रदेश प्रहरी समायोजन गरिसक्न संघीय सरकारलाई अल्टिमेटम दिइएकोमा सो अवधि पूरा भएको भन्दै आफूहरू संघर्षमा जाने चेतावनी पनि दिनुभएको थियो। जवाफमा प्रधानमन्त्रीले आफू र आफ्नो पार्टी माओवादी केन्द्र नै संघीयताको जन्मदाता भएको स्पष्ट पार्दै संघीय कानूनहरू निर्माणमा सरकार गम्भीरतापूर्वक लागिरहेको उल्लेख गर्नुभयो। छलफलमा प्रधानमन्त्रीको आग्रहलाई आफूहरूले सकारात्मक रूपमा लिएको मुख्यमन्त्री यादवले बताउनु भएको थियो।
संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले साइबर सुरक्षा राष्ट्रिय सुरक्षाकै नयाँ आयाम भएकाले यसप्रति सरकार गम्भीर र संवेदनशील रहेको बताउनु भएको छ। साइबर सुरक्षा र डिजिटल फोरेन्सिक सम्बन्धी अनुसन्धान गर्ने उद्देश्यले काठमाडौँमा इस्लिङटन कलेजले स्थापना गरेको साइबर सुरक्षा अनुसन्धान हब उद्घाटन गर्दै मन्त्री शर्माले साइबर सुरक्षा सरकारको राष्ट्रिय प्राथमिकतामा रहेको उल्लेख गर्नुभयो। सूचना प्रविधिको विकासका कारण व्यक्तिगत तथ्याङ्क सुरक्षादेखि मुलुकको सार्वभौम अक्षुण्ण राख्ने सम्मको काम महत्वपूर्ण बन्दै गएको बताउँदै मन्त्री शर्माले सूचना प्रविधि आफैमा उदाउँदो क्षेत्र भएको र त्यसमा अझ साइबर सुरक्षा महत्वपूर्ण भएको उल्लेख गर्नुभयो। साइबर सुरक्षाको महत्वलाई दृष्टिगत गर्दै नेपालमै पहिलो पटक गत साउन 23 गते राष्ट्रिय साइबर सुरक्षा नीति 2080 जारी गरिएको उहाँको भनाइ छ। 2.5 करोड़ रूपियाँको लगानीमा स्थापना गरिएको साइबर सुरक्षा अनुसन्धान हब नेपालकै पहिलो शैक्षिक अनुसन्धान केन्द्र भएको कलेजको दावी छ। एनसेलको शेयर खरिद बिक्री अध्ययन तथा छानबिन समितिले आजदेखि औपचारिक रूपमा कार्य प्रारम्भ गरेको छ। नेपाल सरकारबाट प्राप्त कार्यादेशभित्र रही तोकिएको समयसीमाभित्र अध्ययन तथा छानबिन गरी सुझावसहितको प्रतिवेदन बुझाउने गरी अध्ययन थालिएको समितिका संयोजक टंकमणि शर्माले जानकारी दिनुभयो। समितिले अध्ययन तथा छानबिनका क्रममा सम्बन्धित विषय क्षेत्रका नियामक निकाय, सरकारी अधिकारी, सम्बन्धित सेवा प्रदायक कम्पनीसँग छलफल गर्ने उहाँले बताउनुभयो। संयोजक शर्माले आवश्यक कागजात तथा जानकारी प्राप्त गर्ने तथा सम्बन्धित विषयका विज्ञ, विभिन्न सरकारवाला संघ संस्था र व्यक्तिसँग समेत छलफल गरी राय सुझाव पेश गरिने उल्लेख गर्नुभयो। समितिले एनसेलको शेयर खरिद बिक्रीसँग सम्बन्धित तथ्यपरक जानकारी, सूचना वा अन्य यससँग सम्बन्धित प्रमाण भएमा समिति समक्ष उपलब्ध गराई अनुसन्धानमा सहयोग गर्न आह्वान गरेको छ। समितिको सचिवालय सिंहदरबार स्थित संचार तथा सूचना प्रविधि मन्त्रालयमा रहेको छ। सरकारले मंगिर 21 गते एनसेलको शेयर खरिद बिक्रीका सम्बन्धमा प्रचलित कानूनको परिपालना, राजस्व र नेपालमा वैदेशिक लगानीमा पर्न सक्ने असर लगायत विषयको अध्ययन तथा छानबिन गरी 30 दिनभित्र प्रतिवेदन पेश गर्न शर्माको संयोजकत्वमा समिति गठन गरेको थियो।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयले त्रिभुवन विमानस्थलबाट 6.5 किलो सुनसहित विदेशी नागरिकलाई पक्राउ गरेको छ। भन्सार कार्यालय र त्रिभुवन विमानस्थल सुरक्षा कार्यालयको टोलीले गैराती दुबईबाट ल्याइएको 6 किलो 590 ग्राम सुनसहित इजिप्टका नागरिक मोहम्मद मोगामत लसिमलाई पक्राउ गरेको हो। विमानस्थल भन्सार कार्यालयका प्रमुख टोकराज पाण्डेले दुबईबाट फ्लाइ दुबईको उडान नम्बर FZ597बाट आएका सालेहलाई गैराती पक्राउ गरेको जानकारी दिनुभयो। कार्यालयले सुन कारोबारीका सम्बन्धमा अन्य दुईजना विदेशी नागरिकलाई पनि पक्राउ गरेको छ। पक्राउ परेका व्यक्तिको विस्तृत विवरण खुलाइएको छैन। यता बर्दियामा पनि अवैध सुनसहित प्रहरीले दुईजनालाई पक्राउ गरेको छ। बारबर्दिया नगरपालिका 9 कतर्निया घाटबाट प्रहरीले सुनसहित दुईजनालाई 29 तोला 12 आना सुनसहित हिजो साँझ पक्राउ गरेको हो। आज पत्रकार सम्मेलन गरी पक्राउ परेका दुईजना सहित अवैध सुनको गरगहना प्रहरीले सार्वजनिक गरेको छ। पक्राउ पर्नेमा बाँके नेपालगंज उपमहानगरपालिका 19 राजाका 29 वर्षीय मोहन विक र गाडी धनी राप्ती सोनारी गाउँपालिका 2 का 38 वर्षीय देवेन्द्र बहादुर घरती रहेका छन्। बरामद गरेको सुनसहित गाड़ीलाई राजापुर भन्सार कार्यालय गुलरियामा बुझाउने प्रहरी परीक्षक साईले जानकारी दिनुभयो। समाचारको क्रम अझै जारी छ, फेरि केही बेर विश्राम।
यो छोटो विश्रामपछि पुनः समाचारको बाँकी प्रसंग। शुक्रबार वर्षिएको पानीसँगै चलेको हुस्सु, चिसो हावा र शीतलहरका कारण तराई मधेसको जनजीवन प्रभावित भएको छ। चिसो हावासँगै लागेको हुस्सुका कारण धनुषा लगायत मधेस तराईका विभिन्न जिल्लाका सर्वसाधारणहरू समस्यामा परेका छन्। चिसोको कारण अशक्त, बुढाबुढी र बालबालिका तथा बिरामीहरू अधिक मात्रामा प्रभावित भएका छन्। चिसो बढेपछि सहर बजारमा मानिसहरूको चहल पहल पनि घटेको छ। कठ्याङ्ग्रिदो चिसोको कारण अझ ज्याला मजदुरी र बनीबुतो गरेर गुजारा चलाउनेहरूलाई काम गर्न कठिनाई भएको छ। चिसोबाट आफूहरूलाई सुरक्षित राख्न न्यानो कपडा लगाउन तथा तातो र झोलिलो खानेकुरा खान चिकित्सकहरूले सुझाव दिएका छन्। चिसोबाट मानिस मात्र होइन, पशु चौपाई पनि प्रभावित भएका छन्। जाजरकोट भूकम्पपछि प्रभावित जिल्ला रुकुम पश्चिमका भूकम्प प्रभावितहरू अस्थायी टहरामा बास बस्न शुरू गरेका छन्। भूकम्प लगत्तै विभिन्न राजनीतिक दलहरूबाट खटिएका स्वयंसेवक तथा मनकारी व्यक्तिहरूको जनश्रमदानबाट टहरा निर्माण भएपछि प्रभावितहरू अस्थायी टहरामा बास सर्न थालेका हुन्। विगत एक महिनादेखि त्रिपालको कष्टकर बसाई हाल टहरामा सर्न शुरू भएसँगै केही हदसम्म सहज भएको प्रभावित क्षेत्रका बासिन्दाले बताएका छन्। प्रभावित क्षेत्रका कतिपय लाभग्राहीले सरकारले पठाएको अनुदान रकमको पहिलो किस्ता अझै पाउन नसकेको गुनासो पनि गरेका छन्। सम्बन्धित पालिकाहरूले भने अस्थायी आवासका लागि पहिलो किस्ताको अनुदान रकम लाभग्राहीको खातामा पठाउनु शुरू गरिसकेको जनाएका छन्। भूकम्पबाट प्रभावित क्षेत्र आरबीएस कोट, सानीभेरी, चौरजहारी र त्रिवेणीमा अस्थायी टहरा निर्माणको काम अन्तिम चरणमा पुगेको छ।
दिवंगत पितृका नाममा सदबीछरी बाला चतुर्दशी पर्व मनाइँदैछ। बाला चतुर्दशीका लागि मानिसहरू पशुपति क्षेत्रमा बत्ती बालेर जागराम बस्ने गर्दछन्। पशुपतिनाथ लगायत देशभरका शिवालयमा महादीप दानका लागि लाखौं भक्तजनको भीड़ लागेको छ।
प्रत्येक वर्ष मार्गशीर्ष कृष्ण त्रयोदशीका दिन बेलुकी दिवंगत पितृका नाममा दीपदान र चतुर्दशीका दिन बिहान सदबीज छरी बाला चतुर्दशी पर्व मनाउने गरिन्छ। आइतबार दीपदान गरी सोमबार बिहानै पितृको सम्झनामा सदबीज छरी बाला चतुर्दशी पर्व मनाउने शास्त्रीय विधि छ। प्रत्येक वर्ष झैं बाला चतुर्दशी पर्व मनाउन देशका विभिन्न स्थानबाट भक्तजनहरू पशुपतिमा आएका छन्। बत्ती बाल्न बस्ने ठाउँ रोक्न आइतबार बिहानैदेखि भक्तजनहरूको पशुपतिमा भीड़ लागेको थियो। आफ्नो परिवारभित्रका दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै 108 शिवलिङ्ग, कैलाश, सूर्यघाट, गौरीघाट, आर्यघाट, गुहेश्वरी, पशुपति, मृगस्थली, विश्वरूप र किरातेश्वर आदि ठाउँमा सदबीज छर्ने गरिन्छ।
हामी त उता रानीसापदेखि बाल्न आएका। अब यसो मरेको पितृको नाममा अब लाखबत्ती बाल्नु भन्छन्, फुल तार्नु भन्छन् होइन। अनि यसो अब चतुर्थीहरू गरिदिउँ मरेको नाममा भनेर चाहिँ आएका छौँ।
धार्मिक हिसाबले अब हामी धार्मिक हिसाबले मानिरहने भएको कारणले हामी सधैँ वर्षपछि यो गर्छौँ। तिथि श्राद्ध सबै गर्ने भएको कारणले हामी यहाँ आउँछौँ पशुपतिमा।
यो विशेषतामा पितृहरूको नाउँमा सदमी छर्नाले पितृहरू मोती हुने, पितृहरूले आशीर्वाद दिने, अनि पितृहरूको उद्धार हुने, अनि पितृको नाममा बालेको बत्ती पितृहरू खुसी भएर उज्यालो भएर बसिरहने, त्यही मान्यता बुवाको नाममा बत्ती बाल्न आएको।
पशुपति क्षेत्र विकास कोषले सदबीज छर्न आउने भक्तजनहरूका लागि सहज व्यवस्थापन गरिदिएको छ। पितृको स्मृतिमा बत्ती बाल्ने भक्तजनका लागि नेपाली सेना तथा पशुपति क्षेत्र विकास कोषको सहयोगमा निशुल्क पालको व्यवस्था गरिएको छ। यसैगरी नेपाली सेना र कोषले निशुल्क 13,000 स्क्वायर फिट टेन्ट तथा पार्किङको व्यवस्था मिलाएको छ। बाला चतुर्दशी पर्व लाग्ने कैलाश डाँडा र कोर एरियालाई व्यवस्थित बनाइएको छ भने भक्तजनलाई कुनै समस्या आउन नदिने कोषले जानकारी दिएको छ। बाला चतुर्दशी पर्वलाई सभ्य र भव्यताका साथ सफल पार्नका लागि नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी तथा पशुपति क्षेत्र विकास कोषका सम्पूर्ण जनशक्ति खटाइएको पशुपति क्षेत्र विकास कोषका प्रवक्ता रेवती रमन अधिकारीले जानकारी दिनुभयो।
हजारौं लाखौं को संख्यामा भक्तजनहरू आउने भएको कारणले हामीले नेपाली सेनाको सहयोगमा ठुल्ठुलो पालहरू राखेका छौं र त्यति मात्र नभएर त्यसले मात्र पनि पर्याप्त नहुने हामीले देखेको कारणले पशुपति क्षेत्र विकास कोष आफैले पनि पालहरूको व्यवस्था गरेको छ र बत्ती सल्काउनका लागि मुख्य मन्दिरको बाहिरपट्टि नै दुईतर्फ दायाँ र बायाँ भित्रबाटै ल्याएको बत्तीहरूलाई त्यहाँ सल्काउने व्यवस्था मिलाएको छ।
रातिदेखि शुरू हुने बाला चतुर्दशी पर्वमा जथाभावी सदबीज नछर्न पशुपति क्षेत्र विकास कोषले आग्रह गरेको छ। कोषले केही दिन अघि नै सदबीज छर्दा 13 बुँदे नियम पालना गर्न भक्तजनलाई अनुरोध गरिएको पशुपति क्षेत्र विकास कोषले जनाएको छ। क्यामेरामा रोबिन दाहालको साथमा मानवी बानिया, नेपाल टेलिभिजन, काठमाडौँ।
संसदीय सुनवाई समितिले सर्वोच्च अदालतका प्रस्तावित न्यायाधीश विरूद्ध उजुरी दिने व्यक्तिहरूसँग छलफल सम्पन्न गरेको छ। प्रस्तावित 6 जना न्यायाधीश विरूद्ध 10 जना व्यक्तिले उजुरी दिएका थिए। आज बसेको समितिको बैठकले सबै उजुरीकर्ताले उठाएका विषयमाथि छलफल सम्पन्न गरेको हो। त्यसमध्ये सबैभन्दा बढी उजुरी सारंगा सुवेदी विरूद्ध परेको थियो। प्रस्तावित न्यायाधीश सुवेदीलाई एकै परिवारका 3 जनाले उजुरी दिएका थिए। आरती शाहको हत्या सम्बन्धी मुद्दामा आर्थिक चलखेल गरी पीड़कलाई साधारण तारिकमा छोडेका कारण आफूहरूले न्याय नपाएको भन्दै आरतीका बुवा, आमा र भाइले सुवेदी विरूद्ध उजुरी दिएका थिए। उजुरीकर्तासँगको छलफल सकिएसँगै सुनवाई समितिले मंगिर 29 गते प्रस्तावित न्यायाधीशको अन्तिम सुनवाई गर्ने भएको छ। न्याय परिषदको बैठकले सर्वोच्च अदालतको न्यायाधीशमा सारंगा सुवेदी, अब्दुल अजीज मुसलमान, महेश शर्मा पौड्याल, टेक प्रसाद ढुङ्गाना, सुनिल पोखरेल र बालकृष्ण ढकालको नाम सिफारिश गरेको थियो। बुलेटिनको क्रममा प्रमुख समाचार फेरि एकपटक। मानवाधिकारको विश्वव्यापी घोषणापत्र जारी भएको सम्झनामा आज विश्व मानवाधिकार दिवस मनाइयो। आयोगका सिफारिश कार्यान्वयन गर्ने प्रधानमन्त्रीको प्रतिबद्धता। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 6.5 किलो सुनसहित विदेशी नागरिक पक्राउ। बर्दियामा अवैध सुनसहित 2 जना प्रहरीको नियन्त्रणमा। हुस्सु, चिसो हावा र शीतलहरका कारण धनुषासहित तराई मधेसको जनजीवन प्रभावित। चिसोबाट जोगिन आवश्यक सावधानी अपनाउन चिकित्सकहरूको सुझाव। नेप्सेमा आज 3 पटक सर्किट ब्रेक, 6% बढेपछि 3 घण्टा अगावै शेयर कारोबार बन्द। एकै दिन नेप्से 111 अंकले बढ्दा सबै समूहको सूचक हरियो। गाजामा नयाँ युद्धविरामका लागि मध्यस्थता प्रयास जारी रहेको कतारका प्रधानमन्त्रीको भनाई। युद्धविराम माग गरिएको सुरक्षा परिषदको प्रस्तावमा अमेरिकाद्वारा भेटो प्रयोग। र अन्डर 19 एसिया कपमा नेपाल दोस्रो खेलमा पनि पराजित। अफगानिस्तानसँगको हारसँगै सेमी फाइनल सम्भावना कठिन। ओपनर अर्जुन कुमारले बनाए 91 रन।
पुनः बाँकी प्रसंग। भक्तपुरको सूर्य विनायक नगरपालिकाले पाठेघर स्तन क्यान्सरको निशुल्क परीक्षण शिविर सञ्चालन गरेको छ। विशेषज्ञ डाक्टर सहितको शिविरमा ज्याला मजदुरी गर्नेदेखि उद्योगी व्यवसायी महिलाहरूले समेत सेवा लिएका छन्। 4 दिनको अवधिमा करिब 500 भन्दा धेरै महिलाको परीक्षण गर्दा 4 जनामा क्यान्सर देखा परेको स्त्रीरोग विशेषज्ञ डाक्टर प्रेमा शाहले जानकारी दिनुभएको छ। क्यान्सर हुनुभन्दा अगाडि नै त्यसको जोखिमबारे थाहा पाउनका लागि स्क्रिनिङ गरिएको उहाँको भनाइ छ। दाङको घोराहीमा अवस्थित राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा आउँदो वैशाखदेखि चिकित्सा शिक्षातर्फको स्नातकोत्तर तह एमडी को पढ़ाई शुरू हुने भएको छ। एमडी तहको पठन पाठनका लागि आवश्यक पर्ने सम्पूर्ण भौतिक पूर्वाधार, ल्याब, पुस्तकालय सहित सबै पूर्वाधार तयार भएकाले चिकित्सा शिक्षा आयोगले यस वर्षदेखि पढ़ाई शुरू गर्ने अनुमति दिएको छ। प्रतिष्ठानले अध्यापनका लागि एमडीजीपीमा 2, अर्थोपेडिकमा 1 र प्रसूतिमा 1 सिट प्राप्त गरेको प्रतिष्ठानका उपकुलपति डाक्टर विकास लामिछानेले जानकारी दिनुभएको छ। प्रतिष्ठानले यसअघि नै बीएससी र बीएन नर्सिङको पढ़ाई गर्दै आएको छ। एमबीबीएस अध्यापनको लागि 28 करोड़ रूपियाँको लागतमा छुट्टै कक्षा कोठा, ल्याब आदि संरचना निर्माणको काम द्रुत गतिमा भइरहेको प्रतिष्ठानले जनाएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले समृद्ध नेपाल निर्माणको लागि दिगो र भरपर्दो विकास पूर्वाधार महत्वपूर्ण रहेको बताउनु भएको छ। Society of Consulting Architectural and Engineering Firm नेपालको 33औं स्थापना दिवसका अवसरमा आयोजित कार्यक्रममा मन्त्री ज्वालाले सो कुरा बताउनु भएको हो। आर्किटेक्चर इन्जिनियरहरूको क्षमता र सिप नेपालको पूर्वाधार विकासमा महत्वपूर्ण रहेकाले देशको समृद्धिमा सघाउन मन्त्री ज्वालाले सबैसँग आग्रह गर्नुभयो। नेपालको इन्जिनियर र आर्किटेक्चर क्षेत्रमा देखा परेका समस्या र त्यसको समाधानको उपायहरूका कार्यक्रममा वक्ताहरूले आआफ्नो धारणा राख्नु भएको थियो। लैंगिक हिंसा अन्त्य गर्ने सम्बन्धमा सांसदहरूसँग अन्तर्क्रिया कार्यक्रम आयोजना गरिएको छ। नेपालको संविधान र कानूनमा महिलाको अधिकार र हिंसा विभेदको अन्त्यका लागि भएका प्रावधानहरूको कार्यान्वयन पक्ष कमजोर भएको धारणा सांसदहरूको थियो। लैंगिक हिंसा विरूद्धको 16 दिने अभियान अन्तर्गत आयोजना गरिएको कार्यक्रममा जनचेतना र कानूनको कार्यान्वयनलाई सांसदहरूले जोड़ दिनुभयो। अन्तर्राष्ट्रिय मानवाधिकार दिवसको सन्दर्भ समेत पारेर सांसद तथा सरकारवालाले लैंगिक विभेदको अन्त्यका साथै मानवाधिकारको संरक्षणसँग जोड्नुपर्नेमा जोड़ दिनुभएको थियो। कार्यक्रममा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका सचिव फणिन्द्र गौतमले महिला सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धिमा भएका व्यवस्था र त्यसको कार्यान्वयनको अवस्थाका विषयमा एक कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। यस वर्षको नारा लैंगिक हिंसा अन्त्यको सुनिश्चितता, महिला बालबालिकामा लगानीको ऐक्यबद्धता रहेको छ।
महिला हिंसा विरूद्धको 16 दिने अभियान अन्तर्गत बुढा नीलकण्ठ नगरपालिकाले चित्रकला प्रदर्शनीको आयोजना गरेको छ। चित्रकलाको माध्यमबाट महिलामाथि हुने सबै प्रकारका हिंसाको अन्त्य गर्ने सन्देश दिने प्रयास गरिएको बुढा नीलकण्ठ नगरपालिकाकी उपप्रमुख अनिता लामाले बताउनुभयो। सोमबारसम्म चल्ने प्रदर्शनीमा 50 भन्दा बढी महिला हिंसासँग सम्बन्धित चित्रकला प्रदर्शनीमा राखिएका छन्। बुढा नीलकण्ठ नगरपालिका अन्तर्गत रहेका 13वटा वडा कार्यालयको चोकमा महिला हिंसा सम्बन्धी पोस्टरहरू टाँसिएको छ। स्वस्ति श्री गुरुकुल आईभी वर्ल्ड विद्यालयमा देशका 10 अग्रणी चित्रकारले चित्रकला बनाउने कार्यक्रम सम्पन्न गरेका छन्। हिलिङ जाजरकोटलाई निरन्तरता दिन चित्रकला कार्यक्रम आयोजना गरिएको हो। कलाकारबाट सिर्जित चित्रकला पुष 7 गतेदेखि जीजी मचन रेस्टुरेन्ट ललितपुरमा प्रदर्शनीमा राखिनेछ। प्रदर्शनीको बिक्रीबाट उठेको रकम जाजरकोट भूकम्प पीड़ितको सहयोगार्थ प्रयोग गरिनेछ। गत साता जाजरकोट रुकुमका भूकम्प पीड़ितका लागि विद्यालयले विद्यार्थी, अभिभावक, शिक्षक, विद्यालयका कर्मचारीको सहयोगमा पहिलो चरणमा कपडा, स्टेशनरी सामग्री र खाद्यान्न प्रभावित क्षेत्रमा पुगी पीड़ितलाई वितरण गरिसकेको छ। जाजरकोटका बालबालिकालाई सहयोग गर्ने अवधारणाले विद्यालयको प्रबन्ध निर्देशक मीना महर्जन चित्रकार, शिक्षक, अभिभावक, विद्यार्थी र सबैको सहयोगमा हिलिङ जाजरकोटलाई सहयोग गर्ने अवधारणाको जन्म भएको बताइएको छ। अब अन्तर्राष्ट्रिय समाचार। इजरायली बमबारीका बावजुद गाजामा नयाँ युद्धविराम र हमासको कब्जामा रहेका बन्धकहरूलाई मुक्त गर्न मध्यस्थता प्रयास जारी रहेको कतारका प्रधानमन्त्रीले बताउनु भएको छ। कतारका प्रधानमन्त्री Sheikh Mohammed bin Abdul Rahman Al थानीले दोहा फोरममा आज कतार राज्यको रूपमा साझेदारहरूसँग प्रयास जारी राखेको बताउनुभयो। उहाँले बमबारीको निरन्तरताले वार्ता प्रयासमा जटिलता भने ल्याएको उल्लेख गर्नुभयो। कतारको निरन्तरको वार्ता र शान्तिको प्रयासको परिणामस्वरूप 7 दिनको युद्धविराम भएको थियो। सो अवधिमा धेरै इजरायली बन्धकहरूसँग प्यालेस्टिनी कैदी र मानवीय सहायताको आदान प्रदान भएको छ। यसैबीच गाजामा तत्काल युद्धविरामको माग गरिएको संयुक्त राष्ट्र सुरक्षा परिषदको प्रस्तावमा अमेरिकाले भिटो प्रयोग गरेको छ। संयुक्त अरब इमिरेट्सद्वारा मस्यौदा तयार पारिएको र 100 भन्दा बढी देशहरूले समर्थन गरेको प्रस्तावलाई सुरक्षा परिषदका 15 सदस्यमध्ये 13 सदस्यको समर्थन प्राप्त भएको छ। बेलायतले भने उपस्थिति जनाएको छैन। बाँकी समाचार एकैछिनपछि।
अबको प्रसंग आर्थिक समाचारको। आज शेयर बजारमा 3 पटक सर्किट ब्रेक लाग्यो। कारोबार खुलेको 5 मिनटमै 4%ले बजार बढेपछि पहिलो सर्किट ब्रेक लाग्यो। 11:25 दोस्रो पटक खुलेको बजारमा पनि 2 मिनटमै 5% बढेपछि सर्किट ब्रेक लाग्यो र 40 मिनटका लागि कारोबार स्थगित भयो। पुनः 12:07 फेरि शुरू भएको कारोबारको 2 मिनटमा अघिल्लो दिनको तुलनामा नेप्से 6% बढेपछि तेस्रो सर्किट ब्रेक लाग्यो। नेप्से परिसूचक बढ्ने क्रम नरोकिएपछि मध्याह्न 12 बजे नै आइतबारका लागि शेयर कारोबार बन्द गरियो। आइतबार शेयर बजारको परिसूचक नेप्से 111 अंक बढ्दा कुल नेप्से परिसूचक 1973.98 अंकमा कायम भयो। आइतबार 9 मिनटमा 48 करोड़ 24 लाख रुपियाँको कारोबार भयो। शुक्रबार मात्रै नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको पहिलो त्रैमासिक मौद्रिक नीति समीक्षामा शेयर धितोमा जाने 50 लाख भन्दा बढी कर्जाको जोखिम भार 150%बाट झारेर 125% कायम गरिएको थियो। लामो समयसम्म बजार घटिरहँदा राष्ट्र बैंकले लिएको यो कदमपछि लगानीकर्तामा मनोबल बढ्दा आजको कारोबारमा उछाल देखिएको छ। आजको कारोबारमा जलविद्युत समूहको परिसूचक सबैभन्दा धेरै अर्थात 8.6%ले बढेको थियो।
सरकारवालाहरूले मौद्रिक नीतिको समीक्षाले संकटमा रहेको अर्थतन्त्रमाथि उकास्न सहयोग पुग्ने विश्लेषण गरेका छन्। नेपाल राष्ट्र बैंकले हालै सार्वजनिक गरेको चालु आर्थिक वर्षको मौद्रिक नीतिको पहिलो समीक्षाले बैंक दर र नीतिगत दर घटाएर ब्याज दरलाई सन्तुलनमा ल्याउने प्रयास गरेको छ।
मौद्रिक नीतिको पहिलो समीक्षाले संकटमा परेको अर्थतन्त्रलाई चलायमान बनाउन महत्वपूर्ण भूमिका खेल्ने सम्बन्धित सरकारवालाहरूले बताएका छन्। अर्थतन्त्रमा संकट भएको तथा महँगी बढ़िरहेका बेला भएको महँगो ब्याज दरका कारण उद्योग व्यवसाय सञ्चालनमा समस्या भएको तथा अर्थतन्त्रलाई चलायमान बनाउन नसकेको तर्क निजी क्षेत्र तथा अन्य सरकारवाला निकायबाट आइरहेका बेला राष्ट्र बैंकले मौद्रिक नीतिको समीक्षा मार्फत बैंक दर र नीतिगत दर घटाएको छ। यसले सकारात्मक सन्देश गएको निजी क्षेत्र तथा सरकारवाला निकायहरूले विश्लेषण गरेका छन्।
पोलिसी रेट घटाइसकेपछि यसले एउटा इन्डिकेसन चाहिँ मार्केटमा हुन त अब डिपोजिट्सको लोनको रेट बिस्तारै घट्ने क्रममा नै थियो र त्यो क्रमलाई अझै पनि घट्ने संकेत चाहिँ गरेको छ। आगामी दिनहरूमा रेट घट्दै जाने संकेत चाहिँ भयो र यसले मुख्य रूपमा यसरी रेट घट्ने संकेतले चाहिँ जुन एउटा खालको मार्केटमा एउटा कन्फिडेन्स थिएन एउटा पछिल्लो समयमा, त्यसलाई चाहिँ केही सपोर्ट गर्छ भन्ने हाम्रो बुझाइ हो र आगामी दिनहरूमा डिपोजिटको पनि लोनको रेटहरू पनि केही घट्दै जाने इन्डिकेसन चाहिँ हामी देखिरहेछौँ अहिले।
राष्ट्र ब्याङ्कको ब्याज घटाउने चाहिँ कुराहरू, रिस्क वेट चाहिँ कम गर्ने चाहिँ कुराहरू, यो वास्तवमा हामीहरूले दिएकै सुझाव हो र त्यो भन्नाले सायद योभन्दा अलि पहिला चाहिँ भएको भए भन्नाले अझै भन्नाले चाहिँ ऊ चाहिँ हुन्थ्यो होला। तथापि ढिलै भए पनि भन्नाले चाहिँ निजी क्षेत्रको सुझावहरू चाहिँ भन्नाले चाहिँ जुन सुनवाई भएर चाहिँ एउटा चाहिँ आएको छ, त्यसले एउटा चाहिँ मेसेज पक्कै चाहिँ दिन्छ भन्ने चाहिँ लाग्छ मलाई चाहिँ।
विशेष गरी नेपाल चेम्बर अफ कमर्सले पटक पटक आग्रह गरिरहेको कुरा हो कि यो नीतिगत दरहरू घटाएर अलिकति बेस रेट पनि घटाउने र चाहिँ ब्याज दरलाई चाहिँ सकेसम्म छिटोभन्दा छिटो, एकैचोटि नसक्ला सिङ्गल डिजिट ब्याज दरमा झार्नुपर्छ भन्ने हाम्रो आग्रह थियो। अर्थतन्त्र अहिले सकस अवस्थामा चलिरहेको अवस्था थियो भने यसले अलिकति राहत दिन्छ।
राष्ट्र बैंकले गत शुक्रबार सार्वजनिक गरेको मौद्रिक नीतिको पहिलो समीक्षाले केही लचकता अपनाएको छ। राष्ट्र बैंकले मौद्रिक नीतिको समीक्षा मार्फत बैंक दर 7.5%बाट घटाएर 7% र नीतिगत दर 6.5%बाट घटाएर 5.5%मा झारेको छ। त्यस्तै राष्ट्र बैंकले निक्षेप संकलन बोल कबुल दरलाई 4.5%बाट घटाएर 3%मा झारेको छ। कुल आमदानीको 50% मात्र किस्ता तिर्न सक्ने गरी ऋण पाउँदै आएकामा अब 60%सम्म पाउने व्यवस्था राष्ट्र बैंकले गरेको छ। त्यसैगरी राष्ट्र बैंकले 50 लाख भन्दा बढीको शेयर धितो कर्जाको जोखिम भारलाई पनि घटाएर 125% कायम गरेको छ। क्यामेरामा राजेश थापा मगरका साथमा कमला अर्याल, नेपाल टेलिभिजन, काठमाडौँ।
आर्थिक समाचारपछि अब प्रसंग खेलकुद समाचारको। युएईमा जारी अन्डर 19 एसिया कपमा नेपालले लगातार दोस्रो हार बेहोर्दै सेमी फाइनल दौडबाट लगभग बाहिरिएको छ। अन्डर 19 एसिया कपमा Nepal अफगानिस्तानसँग 73 रनले पराजित भएको छ।
Support. And we keep talking about there's out.
नेपालका लागि अर्जुन कुमारले सर्वाधिक 91 रन जोडे पनि टीमलाई जिताउन भने सकेनन्। अर्जुनले जम्मा 108 बल खेल्दा 13 चौकाको मद्दतबाट जम्मा 91 रन जोडे पनि लगातार विकेट जाँदा नेपाल 40.1 ओभरमा अल आउट बन्न पुग्यो। कुमारले नेपालका सबै ब्याट्सम्यानहरूसँग साझेदारी गरे, तर कसैले पनि बलियो साथ दिन सकेनन्। 262 रनको लक्ष्य पछ्याएको नेपालका लागि कप्तान देव खनालले 24 रन, गुलसन झाले 17, दीपक बोहराले 15 र दिपेश कडेलले 11 रन जोडेका थिए। टस हारेर पहिलो ब्याटिङ गरेको अफगानिस्तानका लागि अस्मित जर्दानले शतकीय पारी खेलेका थिए। विकेट किपर नुमान शाह आगाले विस्फोटक 60 रन जोडेका थिए। नेपालका हेमन्त धामी, गुलसन झा र सुभाष भण्डारीले दुई दुई विकेट लिएका थिए भने आकाश चन्द र दिपेश कडेलले एक एक विकेट लिएका थिए। एसिया कपमा नेपालको यो दोस्रो हार हो। यसअघि शुक्रबार पाकिस्तानसँग नेपाल पराजित भइसकेको छ।
नेपाल सुपर लीग फुटबलमा ललितपुर सिटीले चितवन एफसीलाई हराएर शीर्ष स्थानमा उक्लिएको छ। आज भएको खेलमा ललितपुरले 10 खेलाड़ीमा सीमित चितवनलाई 3-1 गोल अन्तरले हराएको हो। दशरथ रंगशालामा भएको खेलमा ललितपुरले 19 मिनेटमा पापा इभुकेवेको गोलबाट अग्रता लिएको थियो। खेलको 97 मिनेटमा ललितपुरले गोल थप्यो। दिनेशले बायाँ भागबाट क्रस गरेको बल चितवनका डिफेन्डरले हेड गर्दै क्लियर गरे। त्यही बलमा डीबक्स बाहिर रहेका विवेक पौडेलले उत्कृष्ट गोल गरेका हुन्। खेलमा फर्कन प्रयासरत चितवन 89 मिनेटमा भने गोल गर्न सफल भयो। नवयुग श्रेष्ठको पासमा रफिक अमिनुले गोल गरे। लगत्तै ललितपुरले पेनल्टी पाए। आदित्य साक्यलाई पेनल्टी बक्समा फल गरेपछि चितवनका उत्सव राईले रातो कार्ड पाए भने ललितपुरले पेनल्टी। त्यसमा इभुकेवेले गोल गर्दै ललितपुरको सम्मानजनक जित दिलाएका हुन्। यो सँगै उनी एक्लै खेलमा 2 गोल गर्ने पहिलो खेलाड़ी बने। जितसँगै ललितपुर 5 खेलबाट 9 अंकसहित शीर्ष स्थानमा उक्लिएको छ भने चितवनको समान खेलबाट 5 अंकसहित अंक तालिकाको 5औं स्थानमा रहेको छ।
अब मौसम। देशका पहाड़ी भूभागमा आंशिक बदली भई देशका बाँकी भूभागमा मौसम सामान्यतया सफा रहेको छ। तराईका थोरै स्थानहरूमा हुस्सु कुहिरो लागेको छ। आज राति कोशी, बागमती र गण्डकी प्रदेशका पहाड़ी भूभागमा आंशिक बदली रही देशका बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। अब मौसम सम्बन्धी थप विवरण। मौसम सम्बन्धी यिनै जानकारीहरूसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौं र अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। मानवाधिकारको विश्वव्यापी घोषणापत्र जारी भएको सम्झनामा आज विश्व मानवाधिकार दिवस मनाइयो। आयोगका सिफारिश कार्यान्वयन गर्ने प्रधानमन्त्रीको प्रतिबद्धता। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 6.5 किलो सुनसहित विदेशी नागरिक पक्राउ। बर्दियामा अवैध सुनसहित दुईजना प्रहरीको नियन्त्रणमा। हुस्सु, चिसो हावा र शीतलहरका कारण धनुषसहित तराई मधेसको जनजीवन प्रभावित। चिसोबाट जोगिन आवश्यक सावधानी अपनाउन चिकित्सकहरूको सुझाव। नेप्सेमा आज 3 पटक सर्किट ब्रेक, 6% बढेपछि 3 घण्टा अगाडि सेयर कारोबार बन्द। एकै दिन नेप्से 111 अंकले बढ्दा सबै समूहको सूचक हरियो। गाजामा नयाँ युद्धविरामका लागि मध्यस्थता प्रयास जारी रहेको कतारका प्रधानमन्त्रीको भनाई। युद्धविराम माग गरिएको सुरक्षा परिषदको प्रस्तावमा अमेरिकाद्वारा भिटो प्रयोग। र अन्डर 19 एसिया कपमा नेपाल दोस्रो खेलमा पनि पराजित। अफगानिस्तानसँगको हारसँगै सेमी फाइनल सम्भावना कठिन। ओपनर अर्जुन कुमारले बनाए 91 रन। हस्त राति 8 बजेको नेपाल टेलिभिजनको समाचार सकियो। हामी सबै आज्ञा चाहन्छौं।
नमस्कार।